हजुर, म चाहिँ अहिले आइसकेको छु धरानमा। धरानको यो बुद्ध चोक रहेको छ। यो चाहिँ जहाँ हाम्रो अहिलेको हाम्रो फेमस मेयर, यहाँ धरानको महानगरपालिकाको मेयर हर्क साम्पाङको घर पनि यहीँ हो, बुद्ध चोकमै। र यहाँ चाहिँ एउटा वाबुक राखिएको रहेछ यहाँ बिचमा चाहिँ, पहिला चाहिँ यहाँ थिएन। बुद्ध चोक भयो, माथि कल्याण चोक भयो, उतातिर चाहिँ अब बजार जाने भानु चोक जाने भयो भने तल चाहिँ घोपा क्याम्प जाने रहेको छ भनेदेखि अब यता चाहिँ अब रत्न चोक जाने बाटो हो। म चाहिँ यता बाटो जाँदैछु न्यु रोड लाइनतिर। यहाँ चाहिँ हाम्रो कान्छा बाबे घर छ, कान्छा अङ्कलको। बुद्ध धान सुकाएको छ बिस्कुन बाटो धान। अब फाइनली म आइपुगेँ हाम्रो काकाको घरमा, हाम्रो बाबेको घरमा। र यो रहेको छ हाम्रो काकाको घर, बाबेको घर। माथि पुरा ट्रस लाएर सुरक्षित साथ बनाउनु भएको छ भने यो रहेको छ गेट। अब जाउँ भित्र, को हुनुहुन्छ?
आऊ।
ए छ्यामा नमस्ते छ।
नमस्ते।
छ्यामालाई त अनि खै नमस्ते गर्नु।
किन? ल ल ल ल।
तल बिचगोपा अनि रेलवे जाने बाटो, यो चाहिँ तल्लो बाटो रहेको छ। यहाँ पनि राम्रो पिचिङ भएको रहेछ। पहिला चाहिँ अलिकति पिच भएको थिएन। धेरै साल पछाडि म पनि अब धरान आएको बेला त्यता धेरै परिवर्तन देखेँ। र यतातिर खाजा घर रहेको छ, यहाँको अटो। र अहिले चाहिँ छु म यो हस्पिटलको ठ्याक्कै अगाडि गेटमा तिर जाँदैछु। यो माथि गयो भने चाहिँ ठ्याक्क बुद्ध चोक हो। यहाँबाट अलिक माथि गएर देब्रेपट्टि जायो भने चाहिँ बुद्ध चोक भेटिन्छ। त्यहाँ चाहिँ जहाँ चाहिँ अब हाम्रो यहाँको अहिलेको फेमस मेयर हर्क साम्पाङको घर पनि त्यहीँ नजिकै रहेको छ यो बुद्ध चोक एरियामा। भनेदेखि यो चाहिँ अब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, यहाँको पूर्वको निकै ठुलो हस्पिटल नै हो यो। धरान रहेको छ। यो चाहिँ यो गेट, यहाँ सिसी क्यामेरा पनि जडान गरिएको रहेछ। अब छिरौँ भित्र। हस्पिटल चाहिँ उतापट्टि रहेको छ, भित्रपट्टि जहाँ मान्छे गइरहेको छ। यहाँ तलपट्टि चाहिँ अब मेडिकल कलेजहरू रहेको छ, जहाँ नर्सिङ पढ्नेहरू अध्ययन गर्नुहुन्छ यतातिर। र यता रहेको छ हस्पिटल भित्रपट्टि चाहिँ छिर्यो भनेदेखि म चाहिँ बाहिरिँदैछु अब।
सबै औषधि पसल रहेको छ यो हस्पिटलको बाहिरपट्टि। भने यो अटोहरू चाहिँ बजार जानको लागि हो, सब लाइनमा रेडी छन्। अब चाहिँ म धरानको बजार जाँदैछु, भानुचोक। मान्छे आउने क्रम जारी छ। हाम्रो सिटी भरिन लाग्यो। अब यहाँ सायद जानेछ हाम्रो गाडी।
पेप्सीले
अब चाहिँ हाम्रो गाडी भरिएर पनि जाँदैछौँ पक्यामबाट भानुचोक। फेरि हल्लायो बस पार्क। हजुर, फाइनल्ली धरानको बजार भानुचोक आइसकेको छु। र यहाँ रहेछ हाम्रो भानुभक्तको शालिग अनि घन्टाघर। भानुचोकको बरपिपल पहिला ठुलो थियो, झ्याम्मा थियो, अलिक बुढो भयो क्यारे, अलिक काटेको जस्तो पनि लाग्यो, हाँगाहरू पुरा काटेको रहेछ। अनि यहाँ तल पनि बर जस्तै छ। र यो चाहिँ भानुचोकको मेन भानुभक्त शालिग भएको मेन चोक हो। अनि यतापट्टि चाहिँ पाँचवटा जाने बाटो हो। अनि यो चाहिँ धरानको घन्टाघर। यो चाहिँ अहिले छौँ हामी भक्तपुर रोडमा। यहाँबाट गाडीटार हुँदै धनकुटा हुँदै हिले फाप्पीबास जाने बाटो हो। यो चाहिँ धरानको घन्टाघर भित्र रहेको पार्क हो। अब जाउँ हामी यता पार्कतिर। यहाँ बिचमा चाहिँ मन्दिर रहेछ। घन्टा एकदम शीतल छ यहाँ अहिले, पुरा छाया पर्दो रहेछ। घन्टाघर एरियाको पार्क हो। अहिले छु म धरानको घन्टाघर एरियाको यो पार्किङ स्थलमा। एकदमै राम्रो सुन्दर सफा छ, शीतल पनि छ अहिले, मौसम पनि शीतल छ। अर्को कुरा अब यहाँ घन्टाघर अनि यहाँ रुख बिरुवाहरूले अब गर्दा पनि शीतलता छाएको छ। र एकदम रमणीय वातावरण रहेछ यो भित्र। बाहिरतिर उता अब गाडीको भिडभाड भए पनि यो भित्र चाहिँ बिल्कुलै शान्त लाग्यो। घन्टाघरको लागि इन्ट्रान्स हो। यो 1 बजेको अलार्म लागिरहेको छ यहाँ। घन्टा 1 बजेको घन्टा यो। र यहाँ बाहिरपट्टि यस्तो देखेको छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। सायद राम्रो लेख हो यो, एकदमै राम्रो लेख हो। यहाँ पनि यस्तै लेखेको छ, मेरो देश मेरो देश मेरो देश सबैभन्दा सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश। यस्तो लेखेको छ। श्रमदाता हो तिमी हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने। यो सबै यहाँ चाहिँ अब हाम्रो हर्क साम्पाङज्यूको गीतको शब्द हो यो। बाहिरतिर पनि मजाले यस्तो राखिएको छ बस्नको लागि। चाहिँ सुकुटीहरू पाउँदो रहेछ। यो सुकुटी चाहिँ राँगाको होइन? राँगाको सुकुटी कसरी दिनुहुन्छ तपाईँहरूले यो केजीको? ए हजुर, 1650 रुपियाँ केजीको। सुकुटी चाहिँ धनकुटे रोडभन्दा दाहिनेपट्टि हो, पछाडि दाहिनेपट्टि पछाडिको रोड हो। जो ठ्याक्कै छाता चोक हो, भानुचोकभन्दा अलिक माथि रहेको छ यो चाहिँ। यहाँबाट सिधै गयो भने माथि कोसीले अनि 0 पोइन्ट हुँदै भेटार जान्छ। र अहिले छु यहाँ चाहिँ पुतली लाइनमा। हामी पनि एकछिन रत्नचोकको चोकमा एकछिन बसौँ। यहाँ लेखिएको छ रत्नचोक भनेर। यो चाहिँ बिचगोपा जाने बाटो हो। तल रेलवे बिचगोपा हुँदै चतरा रामपुर हुँदै गाईघाट बेलचोक जाने बाटो हो भनेपछि यो चाहिँ माथि मङ्गलबार जाने बाटो रहेछ, मङ्गलबारी जाने बाटो हो। अनि यो चाहिँ उता बजार जाने बाटो, भानुचोक जाने बाटो रहेको छ। भने यहाँबाट अर्कोपट्टि छ, यहाँबाट चाहिँ त्यता जाने चाहिँ फेरि अब यो गोपाल हस्पिटल जाने बाटो हो। चाहिँ धरानको लोकल कुखुरा यसरी राखिँदो रहेछ। यो लाइनै पुरा कुखुरै कुखुरा बजार छ यहाँ चाहिँ। हामीले गाउँमा कुखुरै छ, कुखुरा परेवा हाँस पुरीमा मजाले राख्नु रहेछ। धरानको बिहानीको दृश्य यो घरको छतबाट। तल गोपा क्याम्प हस्पिटल।
पूर्वको घाम सँगै यता चाहिँ भानुचोक अनि विजयपुर डाँडा न्यु रोड लाइन। यो चाहिँ अब माथि भेडेटार हुँदै यता चाहिँ अब विष्णु पादुका हुँदै सर्दोपारीको दृश्य, जङ्गल। अनि त्यो तलतिर पऱ्यो चाहिँ बिचको पारेलवे चतरा हुँदै रामपुर हुँदै उता बसा भेडेटार गाईघाट हुँदै जाने बाटो। ल फेरि अब हाम्रो दिउँसोको यात्रा सुरु भयो। अहिले चाहिँ फेरि हाम्रो दाजुसँग जाँदैछौँ अब हामी यात्रामा दाजुभाइ। अब लागौँ हामी यस्तो घुमाएर सर चलाउँदै यो यहाँको सागलाथान धरानको मुख्य बजार यो भानुचोक रहेको छ। र यसको सब्जी बजार चाहिँ यो साइडमा रहेको छ। त्यो भित्र गयो भने सब्जी बजार लाइन पुगिन्छ, सब्जी बजार पुगिन्छ भने यतातिर सबै टेम्पोहरू अनि अटोहरू सबै चाहिँ उहाँहरूको पहाड जानको लागि धनकुटा हुँदै मुल्तान हुँदै जाने बोलेरो, माइक्रोबसहरू त्यो ठाउँमा पार्किङ रहेको छ। अनि चाहिँ भानुचोकको यो फोहोर तल त्यहाँ बस पार्क पनि रहेको छ। अनि चाहिँ यहाँको घन्टाघर हो, धरान घन्टाघर। यो रहेछ धरानको घन्टाघर। यो भित्र पनि पार्क, रमाइलो खालको पार्क रहेछ, सानो सानो खालको तर सुन्दर छ। चाहिँ चोक भानुचोक हो यो चाहिँ, जहाँ भानुभक्तको मूर्ति अवस्थित छ।